मौरी एउटा किरा, एउटा प्राणी हो। यो पनि अरू जीव, अरू चाहिँ प्राणी जस्तै यसमा पनि रोग लाग्छ, पक्कै पनि हो, हैन? यो रोग चाहिँ कुन हो, कसरी रोग चाहिँ नियन्त्रण गर्न सकिन्छ, त्यो रोगबाट चाहिँ हामीले कसरी छुटकारा पाउने र मौरीलाई चाहिँ बढीभन्दा बढी उत्पादन लिने बनाउने, यो पक्कै पनि गाह्रो काम हो। हामीले चाहिँ मेलिफेराको मौरीको मात्रै कुरा गर्छौँ कि सेरेनाको पनि? त्यस्तै हामीलाई मेरो गोलामा लार्भा कुहेको छ, यो कसरी थाहा पाउने? त्यस्तै चाहिँ लुट लडाइँ भएर पुरै घार सखाप भयो, के गर्न सकिन्छ? र त्यस्तै मुढे घारको मौरी आधुनिक घारमा सारेको सबै मरेर सकियो, त्यहाँ पनि मौरीलाई रोग लाग्यो कि क्या हो भनेर यस्तै यस्तै प्रश्नहरू हामीसँग आउने गर्छ। हो, यिनै प्रश्नहरूको उत्तर, यिनीहरूको चाहिँ तपाईहरुलाई समाधान सहितको आजको यो क्युएनए सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन छ। जय मौरीले हाम्रो अर्जुन बेस्ट हनीबी मार्फत विभिन्न सेवा सुविधाहरू तपाईहरुलाई चाहिँ प्रदान गर्दै आइरहेछ। हाम्रो वेबसाइट अर्जुन बेस्ट हनीबी मार्फत तपाईहरुलाई मौरी, मौरीजन्य सामग्री, मौरीका हरेक चाहिँ सेवाहरू प्रवाह गर्दै आइरहेछ। एकचोटि हाम्रो अर्जुन बेस्ट हनीबी भिजिट गर्नुहोस् है, वेबसाइटमा जानुहोस् र तपाईहरुले हामीलाई चाहिँ चाहिने के के गर्नुभएको रहेछ। साँच्चै मौरी पालन क्षेत्रमा यो नेपालकै अलिकति पायनियर एउटा चाहिँ फर्म, पायनियर उद्योग अथवा ठुलो चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ यो नेपाल सरकारसँग कुनै पनि यसमा साथ सहयोग केही नल्याइकन तर आफै स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि आइरहेको अत्यन्त नेपालको ठुलो चर्चित र विश्वसनीय एकदमै भरपर्दो एउटा चाहिँ कम्पनी तपाईहरुमा चाहिँ आइरहेछ। यसको चाहिँ त्यो के हो भन्ने आधिकारिकताको लागि तपाईहरुले arjunbesthoneybee.com वेबसाइटमा एकचोटि भिजिट गर्नै पर्छ, गर्नुहोस्। र त्यसै गरी हाम्रा युट्युब, हाम्रा हरेक चाहिँ भिडियो, हाम्रा एपिसोडहरूलाई तपाईहरुले चाहिँ हेर्दै जानुहोस्, अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका कुराहरू राखिदिनु होला। र हामीलाई तपाईहरुले पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट त तपाईहरुको पक्कै पनि आउनेछ। हामीले त्यसलाई चाहिँ एकदमै ग्रहण गरिरहेछौँ र हामी एकदमै उत्साहित पनि भइरहेछौँ। त्यसै गरी तपाईहरुको चाहिँ यो उत्साह र उसले चाहिँ हामीले यसलाई निरन्तरता दिइरहेछौँ। यो अब कहिलेसम्म तपाईहरुको प्रश्नहरू यस्तै नयाँ फरक खालका प्रश्नहरू आउँछन् तबसम्म हामी तपाईहरुसँग जोडिरहनेछौँ। अबको आजको पहिलो प्रश्न हामी लिन गइरहेछौँ। एकदमै धेरै प्रश्नहरू हामीसँग आइरहेछन्, धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ, ती सबैलाई हामीले एकचोटि समेट्न सकिरहेछौँ। फरक फरक हामी चाहिँ प्रश्नहरू फरक फरक विधामा समेट्ने कोसिस गरिरहेछौँ। आज हामीले चाहिँ खास गरी यो मौरीका रोगसँग जोडिएका धेरै प्रश्नहरू छन्। मौरीलाई रोग लागेको छ, कुनै लुट लडाइँ भएको छ, हैन, कुनै किराहरूले चाहिँ सताइरहेछ, त्यो के हो भनेर त्यो विषयमा चाहिँ समेटेर त्यसको सेरोफेरोमा रहेर आज हामीले यो क्युएनए सेसन यो सिरिज चाहिँ अगाडि बढाइरहेछौँ। एमडिआर हस्तजीले भन्नुहुन्छ, मेलिफेरा मौरीको रोगको मात्र सेरेना मौरीको रोगको बारेमा चाहियो नि सर भन्नुभएको छ। ओहो, म हस्तजी, तपाईँले भने जस्तै हामीले मेलिफेरा सेरेना दुइटै जातको मौरीको देखाउँदाखेरि प्रायः जसो चाहिँ तपाईँलाई मेलिफेराको त्यो चाकाहरू अथवा त्यसमा भएको बच्चा कुहेको कुराहरू चाहिँ मात्रै देखाए जस्तो लाग्छ होला, तर त्योभन्दा बढी चाहिँ हामीले यो चर्चा चाहिँ हामी सेरेना मौरीकै बारेमा गरिरहेछौँ। सेरेना मौरी र मेलिफेराको लागि उस्तै उस्तै सिम्टम छ, जस्तै एउटै सिम्टम हुने हामीले छोटोमा बुझ्नुपर्ने के छ भने माइट मेलिफेरामा पनि लागेको हुन्छ, सेरेना लागेको हुन्छ, त्यसको लक्षण चाहिँ एउटै हुन्छ। मेलिफेरामा अलि ठुलो देखिएला, सेरेनामा अलि सानो देखिएला, तर दुइटैको चाहिँ टाउको देखियो भने त्यो तपाईँको टाउको जस्तै प्युपा अवस्थामा प्युपा निकाल्नुपर्ने हो, लार्भा बनेर चाहिँ वृद्धि हुँदै लार्भा घुम्री परेको हुन्छ, वृद्धि भएर चाहिँ जानुपर्नेमा प्युपा अब जन्मिने बेलामा चाहिँ जन्मिन नसकेर त्यसको चाहिँ माथिको मौरीले चाहिँ कोष अथवा चाहिँ त्यो ढक्कन निकालिदिन्छ, खोलिदिन्छ र त्यहाँ मौरीको टाउको देखिन्छ। त्यो देखियो भने तपाईँ मौरीलाई माइट लाग्यो, सुलसुले लाग्यो भन्ने बुझ्नु पर्ला। अब सुलसुले तपाईँहरूको त्यसको उपचार चाहिँ हामीले खास गरी फर्मिक एसिड र एपिस्टन पाता हाम्रो चाहिँ केमिकल ट्रिटमेन्ट गर्न सक्छौँ भने अरू चाहिँ तपाईँहरूले स्थानीय रूपमा कपुर, यो धुप कपुर जुन बाल्ने हुन्छ। यो क्याम्फर भन्छ, यो फिनेल होइन कि यो क्याम्फर कपडामा राख्ने फिनेल हो। तपाईँले चाहिँ बत्ती बाल्ने जुन चाहिँ पूजाआजामा चाहिँ बत्ती सल्काउनलाई बत्ती बाल्ने हुन्छ, त्यो चाहिँ क्याम्फर भन्छ। त्यो प्रयोग गर्यो भने पनि त्यसको गन्धले केही कम हुन्छ, तर त्यो प्रयोग गर्दाखेरि तपाईँले क्विन गेट लगाएर चाहिँ गर्नुहोला। अब अर्को चाहिँ तपाईँको बच्चा कुहिने रोग हुन्छ। बच्चा कुहिने रोग पनि तलपट्टि चाहिँ टाउको माथिपट्टि पुच्छर फर्किएको छ देख्नुभयो भने त्यो जब बच्चा कुहिने रोग हो भन्ने चाहिँ बुझ्न पर्ला है त। हो, त्यसको चाहिँ फेरि हामी एन्टिबायोटिक, ब्याक्टेरियल इन्फेक्सन हो भने त्यसलाई एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको साथमा भिटामिन बी कम्प्लेक्स, भिटामिन सीहरू, एस्कर्बिक एसिडहरू तिनीहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई हामीले छुट्टै एउटा भिडियो बनाएर चाहिँ राखिसकेका छौँ र यसमा पनि तपाईँहरूले यसपछि हामीले अर्को भिडियोमा अझ डिटेलमा त्यसको जानकारी गराउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र अर्को एपिसोड चाहिँ यसमा चाहिँ वेट गरेर बस्नुहोला, हामी तपाईँलाई त्यो डिटेलमा जानकारी गराउनेछौँ। मेलिफेराको बच्चा कुहेर कोषमा चेप्टिएर बसेको छ भनेर चाहिँ अब यहाँ ओम प्रकाश डाँगीजीले चाहिँ लेख्नु भएको छ। सर, मेरो मेलिफेरा मौरीमा बच्चा सुकेर कोषभित्र नै चेप्टिएका छन् र मौरीले घार नै छोडेर भागिरहेका छन्, यसको उपाय बताइदिनु होला भन्नुभएको छ। मौरीको बच्चा चेप्टिएर अथवा कोषमा टाँसिएर कुहेर पनि सुकेर टाँसिएर बसेको छ भने त्यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने फङ्गस, ढुसी अथवा चाहिँ त्यो भाइरसले आक्रमण गरेर हो भन्ने बुझ्नु पर्यो। हुन त त्यो पनि बच्चा कुहिने नै हो स्वरूप, तर त्यो अझ बढी भाइरसको चाहिँ कारणले चाहिँ अझ बढी चाहिँ त्यो गरेर बसेको हुन्छ। यसमा चाहिँ धेरै खालको हुन्छ, जस्तै चक ब्रुड भन्छ, बच्चा चाहिँ सुकेर चक जस्तो सेतो चाहिँ धुलो हुने हुन्छ। यो स्याक ब्रुड भन्छ, थाई स्याक ब्रुड भन्छ हैन। यो थुप्रै खालका चाहिँ यो उसका चाहिँ मौरीको बच्चामा थैलो जस्तो देखिने हैन, त्यसको पानी पेच्चा आउने खालको एउटा हुन्छ भने अर्को चाहिँ सुकेर टाँसिएर भित्तामा बसेको अवस्थाको कुहेको पहेँलो चाहिँ यो उसको जस्तो चाहिँ हामीले भनौँ न सामान्य त्यो कुटमा पराकण चाहिँ त्यो पेटमा भएर चाहिँ टाँसिएर बसेको जस्तो देखिन्छ। हो, यस्तो भयो भने त्यो चाहिँ भाइरस र ब्याक्टेरियल इन्फेक्सनले भएको भन्ने कुरा बुझ्नु पर्यो। यसको लागि चाहिँ हामीले एन्टिबायोटिक टेट्रासाइक्लिन, टेरामाइसिन हैन, यस्ता चाहिँ खालका यो एनिमल एग्रोभेटमा पाइने एनिमल मेडिसिनको प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले त्यसको साथमा मौरीलाई चाहिँ हामीले भाइरस छ त्यस्तो सुक्खा छ भने त्यसमा चाहिँ अलिकति हामी एस्कर्बिक एसिड, भिटामिन सी हामीले चाहिँ सँगै चलायौँ भने अथवा थोरै त्यसमा चाहिँ बेसारको धुलो त्यसलाई चाहिँ मिसेर अथवा त्यसलाई चाहिँ छानेर त्यो मौरीलाई स्प्रे गऱ्यौँ, मौरीको शरीरमा अथवा कोषमा पर्ने गरी स्प्रे गऱ्यौँ भने पनि त्यसबाट उपचार हुन सक्छ। मगर रेमजीले लेख्नुभयो, सर मेरो गोलामा लार्भा मौरी को छ, के होला उपाय भन्नुभएको छ। भनेको मतलब चाहिँ मेरो गोलामा लार्भा कुहेको छ भन्न खोज्नुभयो होला। हो, लार्भा कुहिने मौरीको चाहिँ गोला हेर्दाखेरि उहाँको चाहिँ मेलिफेरा होला, मेलिफेरा होस् अथवा सेरेना होस्, बच्चा कुहिने लार्भा कुहिने छ भनेर चाहिँ उहाँ समस्यामा हुनुहुन्छ। अब यो अघि नै मैले भने जस्तै बच्चा कुहिने समस्या भनेको त्यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो, कुहिन्छ, गनाउँछ, पिच्छ। अब त्यसमा पनि कुन चाहिँ हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जस्तै एउटा चाहिँ छेस्काले माथि चाहिँ चलाएर चाहिँ उठाउँदाखेरि लहरा पऱ्यो भने त्यो अमेरिकन फाउल ब्रुड हो, होइन भने त्यो चाहिँ युरोपियन फाउल ब्रुड हो अथवा बच्चा कुहिने रोग हो भन्ने चाहिँ बुझ्नु पर्यो है त। यसको विषयमा हामीले अघिल्लो भनिसक्यौँ कसरी उपचार गर्ने भन्ने बारेमा। रवि गैरीजीले लेख्नुहुन्छ, पाल्पादेखि हो सर, म मुडे घारको मौरी आधुनिक घारमा चाकासहित सरेको मैले सबै मरेर मौरी सबै मरेर सकियो, किन होला? घारमा हेर्दा रानी छ, काम केही गरेन, यसको केही उपाय छ होला? चास्नी बनाएर दिएको खाँदैन, सबै मरेर सकिनै, यसको चाहिँ तरिका के होला सर भन्नुभएको छ। तपाईँले चाहिँ त्यो मौरी मुडे घारबाट आधुनिक घारमा सार्दाखेरि नै तपाईँले राम्रोसँग मिलाउनु भएन, बुझाउनु भएन, राम्रोसँग तपाईँले व्यवस्थापन मिलाउन सक्नु भएन, त्यस कारण चाहिँ त्यस्तो हुन्छ। जस्तै तपाईँले मुडे घारबाट आधुनिक घारमा सार्दाखेरि तपाईँको त्यो मौरीले जहाँनिर चाहिँ साइडतिर कभर गरेको छ, चाकाहरू ढाकेको छ भने तिनै उसले चाहिँ माथिको मह निकाल्दैन, बाँकी रहेका चाकाहरूलाई हामीले ल्याएर चाहिँ फिटिङ गरेर राखिदिन्छौँ भने त्यो चाहिँ त्यसले कभर गर्छ। होइन भने तपाईँको रानीलाई त तपाईँले क्विन गेट लगाउनु भएको छ, रानी चाहिँ अब बाहिर जान सकेन, अरू मौरीहरू त त्यहाँ चाहिँ कभर हुन सकेनन्, मौरी भागेर पनि जान सक्छन्, मौरी मरेर पनि चाहिँ सकिन सक्छन्। जुन चाहिँ तपाईँको लार्भा अन्डा कभर गर्नुपर्ने त्यो कभर गर्न नसकेर त्यस्तो भएको र तपाईँले खाना दिए पनि मौरीको सङ्ख्या त छैन नि त, त्यसले कसरी त्यो बच्चा हुर्काउँछ, कसरी चाहिँ त्यहाँ थप अरू चाहिँ कामहरू गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँको मौरी केही चाहिँ उडेर उही पुरानै ठाउँमा पनि गएका हुन सक्छन्। त्यहाँ कति टाढा चाहिँ तपाईँले राख्नु भएको छ, मुढे घारमा नजिकै अरू घारमा पनि पसेको हुनसक्छ। यदि चाहिँ त्यस्तो होइन भने चास्नी दिएर मात्रै हुँदैन। मलाई लाग्छ तपाईँहरूको मौरीको सङ्ख्या कम भएको छ, त्यस कारण त्यस्तो भएको। रानीलाई केज गर्नुहोस् र अर्को चाहिँ कुनै घारबाट मौरी चाहिँ ल्याएर तपाईँले चाहिँ त्यहाँ अलिक भरिदिनुहोस् है। मौरीको सङ्ख्या चाहिँ स्वीकार गर्न सक्छ, किनभने क्विन केजलाई चाहिँ क्विनलाई केज गरेर राख्नु हो भने केही दिन 2-3 दिनपछि चाहिँ त्यसले काम गर्न सक्छ है। पदम पुन्जीले म प्युठान स्वर्गद्वारीबाट अस्ति पानी आबेला मेरो एउटा घारमा लुट लडाइँ भएर एक घार पुरै खतम भयो, किन लडाइँ गर्छ अनि के छ रोकथाम, घारको दूरी 10 मिटर छ भन्नुभएको छ। अब तपाईँको चाहिँ खाना दिँदाखेरि पनि त्यहाँ लुट लडाइँ हुन्छ, खाना नपाएको अवस्थामा लुट लडाइँ हुनसक्छ। तपाईँको एउटा घार मजबुत छ, अर्को घार कमजोर भएर पनि लुट लडाइँ हुनसक्छ। तपाईँले घार खोल्दाखेरि धेरै समय चाहिँ ओपनमा खुला राखेर चाहिँ घार खोलिदिनु, हेरिराख्नु हो। तपाईँको चाहिँ अर्को मौरी आएर चाहिँ त्यो फ्रेममा बस्यो अथवा चाहिँ मह भएको देख्यो भने पनि बढीभन्दा बढी लुट लडाइँ हुनसक्छ। लुट लडाइँ हुने भनेको एउटा कमजोर गोला जहाँ छ अथवा चाहिँ राम्रै गोला भए पनि अर्को घारको मौरी आएर चोर्न थाल्ने भयो भने त्यसलाई चाहिँ त्यो लुट लडाइँ रबिङ भनिन्छ। हो, यस्तो हुनु भनेको घार गोला मासिनेसम्म अवस्थामा पुग्छ। अरू अब जस्तै मौरीले आएर चाहिँ अर्कै घारका अर्कै ठाउँका मौरी आएर चाहिँ तपाईँको त्यहाँ पसे, मह खान थाले अनि त्यहाँको सबै मह खाली गरिदिए। अब त्यो के गर्छ, त्यो गोलाले चाहिँ आफूले संरक्षण गर्न, उनीहरूलाई प्रतिवाद गरेर चाहिँ भगाउन, मार्न अथवा त्यसलाई चाहिँ रोक्न सक्दैन। त्यो बेला के गर्छ भने मह खान दिन्छ, त्यसपछि आफू चाहिँ एकतिर साइड लाग्छ, आफू चाहिँ भाग्ने योजनामा जान सक्छ। हो, त्यस्तो भयो भने मौरी गोला मासिन्छ, नाश हुन्छ, गोला पुरै उडेर जान सक्छ। यसको उपाय भनेको एकदमै फास्ट तरिकाले चाहिँ त्यो खाना उहरू चाहिँ चाकाहरू खोल्ने, हेर्ने, मौरीहरू चाहिँ व्यवस्थापन गर्ने काम गर्नुपर्ने भयो। र तपाईँको त्यसलाई चाहिँ खाना दिनु अलिक कमी छ भने सबै मौरीलाई एकैचोटि सबैलाई बराबर खाना दिनु पर्यो। र यसरी चाहिँ आयो मौरी चाहिँ लुट लडाइँ भयो भने मुखमा धुवाँ दिने र त्यो मुखमा चाहिँ हामीले पानीले पनि छर्किदिने। त्यति पनि भएन भने मट्टीतेल र पानी मिलाएर अलिकति चाहिँ चोप्ने र त्यो एउटा चाहिँ जुटको सुतीको कपडाले चाहिँ त्यहाँ चोपेर अनि त्यो घारको मुखको अगाडि चाहिँ सर र पुच्छा लाए जस्तै सर र चाहिँ पुछिदिने, अगाडि चाहिँ सबै हल्का चाहिँ मट्टीतेलको गन्ध अथवा डिजेलको गन्ध त्यो चाहिँ आयो भने मौरीहरू आउनलाई घारको वरिपरि चाहिँ तपाईँले त्यस्तो खालको गर्नु। फेरि फेसैमा चाहिँ कुनै गरी धेरै मट्टीतेल खनाउनु हुँदैन, पानीमा चोपेर गर्नु होला, त्यसले गन्ध चाहिँ रहन्छ। मौरी चाहिँ अलि अरू त्यसका मौरी जबरजस्त। अब यो त्यति गर्दा पनि जबरजस्ती मौरीहरू आइरहेछन्, तर फेरि पनि आइरहेको भने त्यति गर्दा केही समय तपाईँले चाहिँ मुख टालेर बन्द गरेर राखिदिनुहोस्। 10 मिटर होइन, त्यो 50 मिटर टाढा भयो भने लुटनाइ सुरु भयो भने त्यसको सरोकार छैन। 50 मिटर टाढा पनि मौरीहरू आउने जाने चाहिँ बानी पऱ्यो भने तपाईँको मौरीमा लुटनाइ निरन्तर भइरहन्छ। हस्, यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो। यसै गरी तपाईँहरूले चाहिँ आफ्ना मनमा लागेका कुराहरू, आफ्ना समस्या परेका कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूले पक्कै पनि माया गर्नुभएको छ, सेयर गरेर आफ्नो धेरै साथीहरूमा चाहिँ पक्कै पनि पुर्याउनु हुनेछ। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, जय मौरी।